हाम्रा सभापति रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध नै साधेको कुरा लगभग पुष्टि भइसकेको छ अहिले। र रास्वपाको गति रविजीलाई पन्छ्याउन सकियो, कानुनी रूपमा अल्झाउन सकियो भने रास्वपाको गति र वेगलाई रोक्न सकिन्छ कि भन्ने भ्रम मात्र होइन, महाभ्रमबाट उहाँहरू गुज्रिराख्नु भएको छ। त्यसको प्रत्युत्तर चाहिँ अहिले जनताहरूले दिइराखेको छ, होइन? हामी स्याङ्जा जाउँ, इलाम जाउँ, बेलाम।
छोटो मात्रै, छोटो मात्रै।
बोल्दा बोल्दा घाँटी नै सुकिसक्यो।
आज तेस्रो वार्षिक उत्सव, ल छोटो छोटो, एकदम एकदम छोटो।
छोटै ल, म शुभकामना मात्रै दिन्छु।
तेस्रो वार्षिक उत्सव मनाइराख्नु भएको छ होइन? आज कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी चौथो वर्ष पुरा, तेस्रो वर्ष पुरा गरेर आज चौथो वर्षमा प्रवेश गरेको छ। नेपालमा स्थापित दलहरूमा युवाहरूको लागि स्थान भएन भनेर हामीले भन्दा भन्दा युवाहरूले गुनासो गर्दा गर्दाखेरि पनि स्थापित दलहरूले युवाहरूलाई खास स्थान दिने, खास राजनीतिमा प्रत्यक्ष सहभागी हुने मौका नदिएका कारणले अब कति दलहरूलाई गुनासो गर्नु, अब आफैले राजनीतिमा।